मान्छे जहाँ पुगे पनि मलाई मेरो धरातल मैले बिर्सेको छ लागि चाहिँ यहाँहरू सम्पूर्णलाई म माफी माग्न चाहन्छु।
रियलमा त म एकदम सफ्ट हो अब।
तर मेरो विवेक
मेरो जीवनको कायापलट नै हुन्छ।
तपाईँ रोमानियामा पुग्दा हट, नेपालमा पुग्दा सफ्ट हो।
खै अब you never, सबै कुरा राखेर जिस्काउने हो।
रियल लाइफमा आँचलको चाहिँ कस्तो छ लाइफस्टाइल त बुझ्नु न।
होइन, एकदमै सिम्पल छ मेरो लाइफ, यस्तो कम्प्लिकेटेड छैन।
निर्देशक मिलन चान्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
सो जसरी फिल्ममा देखिया छ नि होइन, टिका नारायणी महालक्ष्मीको जुन लाइफस्टाइल छ नि, अलिकति ल्याभिस थोरै एटिट्युड होइन, अनि सायद घुमफिरमा पनि अलिकति रियल लाइफमा आँचलको चाहिँ कस्तो छ लाइफस्टाइल त बुझ्नु न, टिका नारायणी महालक्ष्मी जस्तै छ कि कस्तो छ त लाइफस्टाइल चाहिँ?
होइन, टिका चाहिँ अलिकति त्यो कसरी भन्ने मैले, फरक छ मेरो त टिकाभन्दा, किनभने त्यो टिका क्यारेक्टर हो, मलाई त तपाईँले दिनहुँ जस्तो देखिरहनु भएको छ। सो त्यो भएर पनि मैले चाहिँ के भन्छु, उसमा नि एटिट्युड छ, ममा नि छ एटिट्युड, आँचल शर्मामा नि छ, तर उसको एटिट्युडले भोलिको दिनमा ऊ त्यो नेगेटिभ ब्याड एटिट्युड हो कि कुनै क्षणमा गएर, अर एल्स त्यो एटिट्युडले नराम्रो केही घटना घटाउँछ कि भन्ने थाहा हुँदैन। सो त्यो चाहिँ फिल्मको लागि हो, तर मेरोमा चाहिँ I think म लजिकल पनि हुन खोज्छु एज अ ह्युमन बिइङ, किनकि हामी अलिकति विवेकशील प्राणी हो। सो अलिकति विवेक चाहिँ छ जस्तो लाग्छ यहाँभित्र।
विवेक
विवेक त तिम्रो देउरी हातमै छ नि।
होइन, तर मेरो विवेक नि।
ए
तपाईँकै विवेक हो।
सो त्यो भएको भएर अलिकति हम्बल र अलिकति ग्राउन्डेड हुन चाहिँ खोज्नुपर्छ एज अ ह्युमन बिइङ जस्तो लाग्छ।
कसैले तपाईँलाई भन्नुहुन्छ कि भन्नुहुन्न अलिकति लाइक हुन्छ नि एटिट्युड बढी भयो या फिर हुन्छ नि, किन तपाईँमा अलिकति चेन्जेस पनि त आएको छ नि त, पहिलाको आँचल र अहिलेको आँचलमा त डिफ्रेन्स पनि त छ नि त होइन, अलिकति के हुन्छ नि एटिट्युडमा डिफ्रेन्स आयो किनभने आफूलाई कति कुरा थाहा नहुन पनि सक्छ, कसैले भन्नु भएको छ कि छैन तपाईँलाई?
त्यो त भन्नुभएको छैन, तर मलाई पहिले इन्डस्ट्रीमा आएदेखि नै एक किसिमको एटिट्युड छ भन्नुहुन्छ, तर मलाई के लाग्छ, म फ्लेक्सिबल इनफ छैन मात्र हो, त्यो एटिट्युड होइन। I think त्यो डिफ्रेन्सेस थाहा पाउनु भएन होला होइन कतिजनाले। सो तर म के भन्छु, not only म अहिले जे छु त्यो भएर अरू लाइफस्टाइल अरू यो केही पनि होइन। I think मान्छे जहाँ पुगे पनि मलाई मेरो धरातल मैले बिर्सेको छैन, I know my ground, र हामी जति as a human being humble र ग्राउन्डेड हुन्छौँ, I think त्यति नै म माथि पुग्छु जस्तो लाग्छ। सो मेरो खुट्टा तलै छ।
तलै छ, भुइँमै छ।
हजुर हजुर भुइँमै।
हजुर, योभन्दा अगाडिको प्रेस मिटमा मैले नै तपाईँलाई प्रश्न गरेको थिएँ कि तपाईँको अभिनय भएन के का कारणले गर्दा भनेर है। अहिले आएर चाहिँ सायद काहीँ न काहीँ अभिनय देखियो पनि, धेरै नै देखियो भनौँ न होइन, सायद प्रुभ पनि गर्नुहुन्छ, धेरैजनाले तपाईँलाई ताली पनि बजाइसक्नु भएको छ होइन।
Thank you. हजुर, thank you so much.
त्यो टाइममा ला मैले गलत पो गरिरहेको छु कि क्या, अभिनय नै साँच्चीकै भएन कि क्या हो भन्ने डर थियो कि थिएन, त्यो चाहिँ सुनौँ न पहिला।
होइन, त्यो बेला अब यस्तो मैले चाहिँ किनकि यो इन्डस्ट्री भनेकै अब यो फिल्म भनेकै लर्निङ प्रोसेस जस्तो लाग्छ। अब हामीले दिनदिनै अब नयाँ प्रोजेक्ट गऱ्यो भने नि केही न केही कुरा सिकिरहन्छौँ। अब त्यो टाइममा मैले पनि अलिकति फिल गरेको हो। अब त्यो टाइममा र अब अहिलेको टाइममा आफूलाई पनि हेर्दा मैले यो ठाउँमा यो गरेको भए बेटर हुन्थ्यो होला जस्तो लाग्छ। अनि मलाई चाहिँ यहाँ नेपालको पछि सुटिङ सुरु भएपछि चाहिँ अलि अलिक कन्फिडेन्स पनि बढिसकेको थियो अलिकति लेभलको, अनि त्यो भएर राम्रो भएको जस्तो फिल चाहिँ ओभरअल मुभी चाहिँ राम्रो भएको छ भन्ने चाहिँ ढुक्कै थिएँ म, त्यति एउटा कुरामा चाहिँ।
ओके Bijuji, finally तपाईँको हुन्छ नि बडी काहीँ न काहीँ देखाउने अवसर पनि पाउनुभयो है फिल्मकै माध्यमबाट, धेरै जसो विशेष गरी कस्तो लागिरहेको छ, विशेष बडी देखाउनुको लागि होइन, विशेष गरी कस्तो लागिरहेछ?
हस्, thank you.
म डराइरहेको थिएँ मुभीको लागि एकदमै, किनकि पहिला पनि अफर भइसकेको छु, लेकिन काहीँ न काहीँ आफ्नो भित्र एक डर थियो कि त्यो गर्नु सक्छु कि सक्दैन।
मैले पनि देखायो भने
फेरि मिलन दाईसँग भेटिसकेपछि उहाँले मजाले सम्झाउनु भयो कि मेरो माथि ट्रस्ट गर, म जसो भए पनि तिमीलाई राम्रै देखाउँछु। अनि त्यो ट्रस्टले मैले आँखा चिम्लेर मिलन दाई अब हजुर गर्नु भनेको, त्यसपछिको रिजल्ट त्यहीँ छ।
ओके, म यता सोध्छु ल, यता पनि कम्प्लेन आइरहेको छ, यता हेर्नु भएन भनेर।
ए ओके।
सो आँचलजीलाई मेरो प्रश्न रहेको छ होइन, अब मुभीमा त हिरोलाई भनौँ न आफूतिर आकर्षित गर्नको लागि कति धेरै पापड पेल्नु परेको छ क्या, रियलमा चाहिँ उदितजीलाई आफूतिर आकर्षण गर्नको लागि कति पापड पेल्नु भयो?
पापड बेलेर केटा पाइन्छ भने त मलाई थाहा थिएन, तर I think केही नबेली पाएको भएर राम्रो हुनुहुन्छ।
ओके, अब मुभीलाई नै जोडेर म थोरै फेरि पनि अर्को यिनीहरूले लगाएको छ है। जस्तो कि अब केटाकेटी बिचमा पनि नोकझोक, फ्यामिलीमा पनि केही द्वन्द्व भए जस्तो देखियो मुभीमा। बिहे अगाडि त्यस्तो भएको थियो तपाईँहरूको लाइफमा केही नोकझोक उदितजी र तपाईँ बिच अथवा फ्यामिलीमै द्वन्द्व त्यस्तो केही भएको थियो कि थिएन?
होइन, एकदमै सिम्पल छ मेरो लाइफ, यस्तो कम्प्लिकेटेड छैन। सो त्यस्तो कम्प्लिकेसन्सहरू मेरो लाइफमा केही पनि आएको छैन, टचवुड।
ओके, अब विवेकजीलाई पनि यो प्रश्न प्लस आँचलजीलाई पनि, दुवैजनालाई होइन। अब जस्तो त नायिका भइसकेपछि एकदमै मेकअप गर्न भयो होइन, अब ड्रेसिङ सेन्सको लागि धेरै टाइम लाग्छ, ड्रेसअपको लागि, मेकअपको लागि होइन।
बिहानको कुरा सोधिहाल्छ नि।
तर आज तपाईँहरू एकदम सिम्पल भएर आउनुभएको छ, ड्रेसअप एन्ड मेकअप, त्यही पनि किन यत्रो टाइम लाग्यो? दुवैजनालाई यो प्रश्न चाहिँ।
त्यसको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई म माफी माग्न चाहन्छु र thank you for your patience भन्न चाहन्छु। हामीलाई कुरिदिनु भयो यत्रो समय, त्यसको लागि सरी।
सरी पनि।
तर म चाहिँ मलाई एकदमै I'm not very well. म हिजो भर्खर आइपुगेँ र मसँग केही टाइमै भएन जस्तो भयो, मलाई जेट ल्याग भएर म सुते सुते भएछु। सो यो मेरै गल्ती हो, I'm so sorry about it, sorry.
Okay, so get well soon हजुरलाई।
सो अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, किरण दालाई पनि
किरण दाई चाहिँ फिल्ममा पुरोहित हो कि सुगर ड्याडी हो कि के हो?
दाइ भनिदिनुहोस्।
किरण दाई
होइन, अब मलाई अब त्यो त्यही देखिन्छ होइन, तर त्यो देखिएको चिज चाहिँ होइन। एउटा मिसन दिएको छ मलाई यो फिल्ममा, एउटा मिसन छ। त्यो मिसन पुरा गर्नको लागि मैले विभिन्न किसिमका हत्कण्डाहरू चाहिँ अपनाउँछु। त्यो रोएर अपनाउँछु, त्यो हँसाएर अपनाउँछु, त्यहाँ एग्रेसिभ भएर अपनाउँछु, त्यहाँ लभ गरेर अपनाउँछु। जस डाइरेक्टर पक्षले, स्क्रिप्ट पक्षले मलाई जुन किसिमको एउटा संवाद बोल्न, गेटअप गर्नको लागि, मेरो लोकेसनको लागि मलाई हरेक कुराहरूको प्रोभाइड गरेको छ। त्यो मेरो जीवनको मैले भने नि एक दुईवटा फिल्म अरू पनि छन्, तर त्यसलाई पनि जित्ने खालको रोल चाहिँ मलाई डाक्टर साहबले दिनुभयो, विश्वास गरिदिनु भयो मलाई होइन। अब यो मैले आफूले त गरेँ, अब यो मैले गरेको कुरा, मैले बोलेको डाइरेक्ट डेलिभरीहरू, मैले लगाएका वेशभूषाहरू, मेरो गेटअपहरू त्यो दर्शकहरूले रुचाइदिनु भयो भने त मेरो जीवनको कायापलट नै हुन्छ। वाओ, किरण केसीले यस्तो नि गर्न सक्छ भन्ने कुरा हुन्छ। त्यो अत्यन्तै आदरणीय, पूजनीय, ढोगनीय भगवान रूपी दर्शकहरूको हातमा छोडेको छ। जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि सबैले मन पराइदिनु भएको छ। यो त ट्रेलर हो है, बाँकी फिल्ममा आउनु त बाँकी नै छ। यो अत्यन्तै रिच, अत्यन्त हाई क्वालिटीको एकदमै राम्रो तरिकाले प्रेजेन्टेसन गर्नुभएको छ। उहाँ स्वयं पनि एउटा संसारकै उत्कृष्ट आर्मीमा जागिर खाएको भएर होला यति अनुशासित तरिकाले काम लगाउने, कामलाई इज्जत दिने र काम गराउने मान्छेहरूलाई सम्मान गर्ने, त्यो पनि मैले सिकेँ। म पनि 5-7वटा फिल्म बनाइसकेको मान्छे। मैले आउँदा दिनहरूमा मैले मेरो ब्यानरबाट बनाउने फिल्ममा तपाईँको धेरै गुणहरू म त्यहाँ लान्छु। यसको लागि र आज ट्रेलर हेरिहाल्नुभयो भगवान रूपी दर्शकहरूले, र आँचलले त्यत्तिकै सशक्त अत्यन्तै ब्युटी देखाएको छ, ज्यादै सुन्दर नायिका देखाएको छ। दुईजना भाइ, हाम्रो विवेक भाइ, अर्को भाइहरूको कामहरू त्यत्तिकै त्यो फाइटको बेलामा यो भाइहरूले मिहिनेत गरेको 17 दिनभरि नखाएको नुन त्यो फाइटमा बढी देखाउनको लागि जय नुन, नुनै नआइकन त्यो भेजिटेरियन खाएर स्क्रिनमा देखाउनु पर्छ भने चाहिँ ज्यादै
यहाँ पनि नुन मैले होइन, उहाँहरूले हो।
दुईटा नुन नखाने जोडी,
मिहिनेत गरेर उहाँहरूले त्यही त फाइटको लागि।
यो वर एन्ड वधुको जोडी त नुन नखाने जोडी रहेछ।
नुन नखाने
त्यस कारण यो नानी पनि त्यसले गर्दाखेरि सबै पात्रहरूले अत्यन्तै राम्रो उत्कृष्ट काम गर्नुभएको छ, जुन काम देखेको पनि छ। र यो ब्याकग्राउन्ड म्युजिक कसले बनायो त्यो ब्याकग्राउन्ड म्युजिकलाई पनि म सोलेटै गर्छु। र अर्को त्यो हाम्रो त्यो डबिङ गर्ने भाइका मैले डबिङ गर्दाखेरि म अलिकति हल्का अस्ति हल्का रिसाएँ पनि, तर रिसाउनु हुन्न बिचरा बेटरमेन्टको लागि उसले मलाई निचेर काती निचेर जस्तो गरेर गरेर मलाई डबिङ गराएको थियो।
बिजिएम।
त्यसको प्रतिफल चाहिँ यहाँदेखि सम्पूर्ण एज अ टिमलाई धेरै धेरै धन्यवाद, स्पेसल डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब आँचलजीलाई सोधौँ त, आँचलजी अहिले तपाईँको रियल तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै खालको क्यारेक्टर फिल्ममा भन्ने कुरा आयो, तपाईँको यस्तै एटिट्युड छ फिल्ममा?
Thank you.
त बहुत एटिट्युड देखियो क्यारेक्टरमा।
देखाउनु पर्ने ठाउँमा निस्किन्छ, देखाउनु पर्ने ठाउँमा निस्किन्छ पनि। अब तर त्यही मैले पहिल्यैदेखि भनिरहेको हुन्छु, एटिट्युड दुई किसिमको हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। I think म चाहिँ अलिक पोजिटिभ एटिट्युड चाहिँ क्यारी चाहिँ गर्छु, आवश्यक पनि छ कतिपय ठाउँमा, सो I do क्यारी.
अब फिल्ममा त तपाईँको धेरै क्यारेक्टर देखियो कि प्रेम पनि गर्नु भएको छ, समुद्रमा तपाईँको रोमान्स पनि छ। फर्स्ट टाइम होला आँचललाई मैले यो खालको गेटअपमा देखेँ, एज अ बिगिनी गेटअपमा। सो फेरि ब्रेकअपको कुरा पनि छ है।
राम्रै छ त, त्यो सोलिडै छ अनि
वर एन्ड वधु मेरो दिमागमा चाहिँ वर एन्ड वधु भनेको यस्तो होला भन्ने थियो, तर यहाँ त फाइट रहेछ वर र वधुको। के हो यो फिल्म चाहिँ?
यो फिल्म मैले पनि, मलाई नै मैले यो ट्रेलर हेर्दाखेरि म एकछिन हो हो भयो होइन, तपाईँहरूसँगै हेरे हो मैले पनि। र I think यो सबको सम्मिश्रण भएर नै यो फिल्म अझै उत्कृष्ट हुनसक्छ भन्ने हो क्या मेरो चाहिँ। किनभने ट्रेलर हेर्दाखेरि नै एकदमै इन्ट्रेस्टिङ छ, सबै कुरा छ, तपाईँले भने जस्तो मरमसला सबै भएपछि I think त्यो अडियन्सलाई मजा आउँछ जस्तो लाग्छ। सो हामीले यो दर्शकको लागि बनाएको हो। I hope दर्शकले नै यसलाई हामीले जसरी नै मायाले हेरिदिनुहुन्छ र उहाँहरूले रुचाउनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ।
तपाईँ रोमानियामा पुग्दा हट, नेपालमा पुग्दा सफ्ट हो क्यारेक्टर हेर्दा।
खै अब you never know, अब त्यो ट्रेलरमा अलिकति हामीले टिज गर्ने हो खासमा अडियन्सलाई होइन, सबै कुरा राखेर जिस्काउने हो। सो यदि हामी जिस्काउन सफल भयो भने I think film हेर्दा अझै इन्ट्रेस्टिङ हुन्छ दर्शकको लागि। सो त्यही नै हो।
विवेकजीले सरप्राइज दिनुभएको छ, तपाईँमा पनि एटिट्युड फिल्ममा देखियो, रियलमा पनि तपाईँ यस्तै हो?
होइन, म रियलमा त त्यस्तो छैन। रियलमा त म एकदम सफ्ट हो, अब एकदम काम हो, तर अब मुभीको लागि क्यारेक्टर भनेपछि।
तपाईँको बडी पनि हेऱ्यो, मेन मलाई अझ गजब लाग्यो दुईजनाको फाइट बवाल अन्तिममा त्यो दुईजनाको त्यो हामीले देखिरहेको छौँ क्या।
हजुर हजुर, thank you.
मैले अघि नै भनिहालेँ नुन नखाइकन
17 दिन त उहाँले नुन खानु भएन, मैले भिडियो बनाएको थिएँ, तपाईँ चाहिँ कति नुन खानु भएन?
हजुर हजुर।
सो यो मुभी अफर हुँदा टाइममा मिलन दाईले भन्नुभएको थियो बडी देखाउने, अनि म 6-7 महिनादेखि एक प्रोजेक्ट गरिरहेको थिएँ। त्यसमा मेरो I think 82 KG पुगिसकेको थिएँ। दाईलाई भने म देखाउँदैन, म ट्राई गर्छु, लेकिन त फेरि मैले I think 15 डेजमा 75 केजीमा आएको म।
या
त्यत्रो केजी घटाएको
त्यो वर्कआउट 4 घन्टा गर्दा फेरि
हो, एकदमै
मेहनत केटाहरू
मैले लास्टमा गिभअप गरिसकेको थिएँ, दाइ म देखाउँदैन भनेर। मिलन दाईले म जस्तो राम्रो देख्छ गर भनेर एक ट्रस्ट दिनुभयो। I think thank you so much दाइ, त्यो ट्रस्ट मेरोमा बिल्डअप गरिदिनुको लागि।
विवेकले अब रोमान्स पनि गर्नु भएको छ, डाइलेग पनि गजब बोल्नु भएको रहेछ, र त्यसपछि गएर तपाईँको एटिट्युड पनि छ, तर लास्टमा एक्सन छ।
हजुर,
यो सबै पाटोमध्ये गाह्रो पाटो कुन थियो?
त्यस्तो गाह्रो भन्दा नि सबै मलाई त इक्वलै लाग्यो, तर अब पहिला उता रोमान्स गर्दाखेरि रोमान्स मजा आइरहेको थियो, यहाँ नेपालमा गएर आउँदाखेरि एक्सन गर्दाखेरि एक्सन मजा आयो हुन्छ नि। मलाई चाहिँ त्यस्तो त्यो गाह्रो भन्ने चाहिँ लागेन खासै गरी, किनकि उहाँहरू हुनुहुन्थ्यो नि त।
मजा आयो।
अब मिलन सरले गाइड गरिरहनु भएको थियो, उहाँले हेल्प गरिरहनु भएको थियो, अब एक्सनको टाइममा उहाँले पनि हेल्प गरिरहनु भएको थियो, सबैजनाले, अब हाम्रो किरण दाईले भयो, सबैजनाले हेल्पको कारणले, एउटा टिमको कारणले मलाई एकदम सजिलो भएको महसुस भयो क्या त्यो चाहिँ।
यो वर एन्ड वधुको चाहिँ मिलन दाइ, यो वर एन्ड वधु नबन्दैखेरिको यो झगडा हो पुरै फिल्ममा। सिधा हेर्दै हुनुहुन्छ उहाँहरू वर र वधु दुई भनेर फिल्म नबन्दै वर र वधु भन्छौँ नि हामी रियलमा, वर एन्ड वधु नबन्दै अगाडिको यो खालको उहाँले धोका दिनुभयो फेरि बिचमा, कस्तो खालको कन्टेन्ट हो
नबन्दै ए हो हो हो, त्यो होइन, यो अब अहिले भन्यो भने त सबै छरपष्ट भइहाल्छ, तर रमाइलो छ, रमाइलो छ सिनेमा, एकदमै रमाइलो छ, फुल कमर्सियल। किनकि यस्तो खालको सिनेमा पनि आउनुपर्छ जस्तो मलाई लाग्छ। सो बेसिकली दर्शक अडियन्स चाहिँ नि हलमा गएर सिनेमा हेर्दाखेरि चाहिँ एकदम रमाएर खुसी भएर निस्किनुहुन्छ। सो अहिले नै चाहिँ नभनौँ यसको यो के हो भन्ने
यो सिनेमालाई अङ्ग्रेजीमा डब गरेर हलिउड फिल्म भन्न सकिन्छ है?
सकिन्छ नि, हिन्दी।
होइन। मैले त अघि त्यो सुरुमै त्यो साइकलको त्यो आएर बस्ने उ गर्ने त्यो कटिङ त्यो साउन्ड त्यो हेर्दाखेरि त पुरै त्यो एकदमै हलिउड बलिउडमा बनेको फिल्मको क्वालिटी हाम्रो नेपालीले पनि गर्न सक्यो भन्दाखेरि सबभन्दा पहिले म ती नै गौरवले छाती फुल्यो क्या मेरो। अन्त पहिलेदेखि छाती फुलेको थियो मेरो फुल्नु चाहिँ, तर त्यहाँनिर झन् बढी फुल्यो क्या।
यो सबै चिज यति धेरै तपाईँको एकदम धेरै रिच देखियो, क्यानभास चाहिँ गजब देखियो। प्रोड्युसर साहबलाई बोलाउँ, यति महँगो क्यानभासमा उहाँले लगानी गर्नु भएको छ। जानुकाजी अलिक अगाडि आउनुहोस् त हजुर, बिचमा एकचोटि एउटा क्वेसन। यस्तो फिल्ममा लगानी गर्ने आँट गरिहाल्दैन कि प्रोड्युसरले? यस्तो रिच छ क्या फिल्म, किन आँट गर्नु तपाईँले?
राम्रो सिनेमा बनाउनलाई।
कस्तो बन्यो त अहिले ट्रेलर त हेऱ्यो, फिल्म पनि तपाईँले अलिअलि कहीँ कहीँ हेर्नुभयो होला, कति खुसी हुनुहुन्छ तपाईँ चाहिँ?
एकदम एकदम राम्रो, एकदम धेरै खुसी छु, राम्रो बनाएको छ।
सबभन्दा बढी विश्वास कसलाई गर्नुभएको थियो? मिलन दाईलाई होला। अहिले ट्रेलर हेरेपछि कसलाई बढी विश्वास गर्नुभयो
यस पछाडि कसलाई विश्वास गर्नुभयो? ट्रेलर हेरेपछि
मिलन दाईलाई नै।
उहाँलाई नै गर्छु।
है? तपाईँले सोचे जस्तो पैसा खनाए जस्तो फिल्म बनाएको छ है।
बनाएको छ।
ओके,
उहाँले धेरै काजु छोगडा त्यो ओखर बहुत खुवाउनु भयो हामीलाई।
तपाईँले आफैले लिलीबिली पछि अर्को मैले रोमान्टिक कमेडी एउटा उत्कृष्ट फिल्म बनाएँ भन्दै आउनु भएको छ, ट्रेलर हेरेपछि त्यो देखिन्छ। तपाईँ आफै भन्नुहोस् के कारणले गर्दा लिली यो हाम्रो फिल्म उत्कृष्ट छ बरान?
अब यसको चाहिँ नि जुन तरिकाले हामीले चाहिँ नि सिनेमालाई प्री प्रोडक्सनदेखि नै लिएर अहिलेसम्म जुन तरिकाले मेहनत गरेका छौँ र एकदमै ठुलो क्यानभासमा खिचेको छौँ, लोकेसन रिच छ, गीत हेरिसक्नुभयो, यसको चाहिँ नि गीतहरू अझै दुईवटा आउनु बाँकी नै छ, गीतहरू यसको एकदमै सुन्दर छन्, एकदमै राम्रो छ।
कलाकारले त्यत्तिकै राम्रो अभिनय गरेको छ। आँचलको त म आँचलको त्यो रियल क्यारेक्टर चाहिँ बरेन बधु हो जस्तो लाग्छ मलाई, होइन?
होइन, सुट हुने क्यारेक्टर चाहिँ एकदमै सुट भइरहेको छ।
त्यो सुट हुने क्यारेक्टर क्या एकदमै सुट भएको छ, सबैजनाले मन पराइदिनु भएको छ। जस्तै दाइको त्यही चाहिँ मलाई लाग्छ यो अहिलेसम्म धेरै सिनेमा गर्नुभयो, त्यो सिनेमा मध्येमा यो एउटा उत्कृष्ट सिनेमा पर्छ, जुन क्यारेक्टर एकैचोटि 5वटा एक्ट गर्नुभएको छ क्या किरण दाइले। अब विवेकको चाहिँ सबैजनाले अघि मैले सुने तारिफ गरेको, विवेकको एकदमै धेरैजना तारिफ गरिराख्नु भएको छ र विवेकले मेहनत देखिन्छ त्यहाँनिर। अनि बिजुको अघि तपाईँले देख्नुभयो ताली सिटी बजाइराख्नु भएको थियो। सो सबै कुराले गर्दाखेरि, किनभने अब म डाइरेक्टर मात्रैले गर्दाखेरि भन्ने पक्कै पनि होइन, यो हाम्रो टिम राम्रो बनियो, यसमा टेक्निकल पक्ष एकदमै राम्रो छ, सबै कुराले चाहिँ नि साथ दिएर यो सिनेमा चाहिँ राम्रो बनिएको छ।
No more question?
होइन होइन, ठिक छ, छोड्नु बिचरा त अलि रोमान्टिक हुन थाल्नुभयो, बरेन बधु यता हुनुहुन्छ है।
Thank you बहिनी।
ओके, सो फाइनली मिलन दाई हेर्न लायकको फिल्म भनौँ या फिर अब फिल्म त आउन बाँकी नै छ, तर ट्रेलरबाटै सायद धेरै उत्साह पनि आइसकेको छ।
Thank you so much.
किनभने चलचित्रबाट जसरी दर्शकहरूले जुन खालको चलचित्र खोज्ने गर्नुभएको थियो, सायद अब चाहिँ फाइनली हुन्छ नि त्यस्तै नै ग्रान्ड होइन, कलर वाइज हेऱ्यौँ भने एकदमै
भगवान् कसरी बनाएको थियो
मलाई
रङ्गिन देखिएको छ चलचित्र है।
त्यो फिल्ममा देख्यो नि त, काहीँ धरेको काहीँ काटेको।
काहीँ न काहीँ आफ्ना पछिल्ला चलचित्रहरूबाट थोरै निराशा पनि थियो होला है। अब चाहिँ म मिलन चाम्स ब्याक भन्नेवाला फिलिङ आएको छ कि छैन?
छ, डेफिनेटली छ, यो त हरेक चलचित्रमा हुन्छ नै, तर यो चलचित्रमा विशेष छ।
छ भनेपछि मिलन चाम्स ब्याक होइन त, दर्शकहरू ढल्ने भयो हल्का ढलाउनु पर्छ।
ढलाउनु पर्छ।
Okay, so
मैले हेरिरहेको छु।
thank you so much. हामी अब पक्कै पनि प्रमोसन्सहरूको टाइममा फेरि पनि भेट्नेछौँ है।
Thank you,
Thank you so much सबै टिमलाई।
thank you so much.
Thank you.
Thank you.
Thank you, thank you, thank you.
Jay.